बाँसुरीसँग बस्ने भिडियो बनाउनु अस्तिको देखाएको थियो भिडियो।
कहिले मिल्यो, कहिले मिल्यो पनि हावा कुरा मिल्यो, कहिले मिल्यो?
बिहे फ्रेसमा चाहिँ डिभोर्स नहोस् के भन्न खोजेको त्यो हो के, त्यसरी कुरो गरेको होइन, नत्र भने उदाहरणीय जोडी बनेको छ होइन,
उहाँको कुरा हो, तपाईँले छेक्न पाइन्छ, तपाईँ ऊ हो, हामी हो।
जेसुकै होस् न त, झ्यापमा
राम्रै हो होइन।
जल कसले खाँदैन, मै खान्छु।
किनभने
ल चारबाट आओस् न, मेरो बिहा हो, फेरि दोस्रो पल्ट बिहा भयो भने म पनि खान्छु। पछाडि कुरा काट्ने नै नरनाथ गौतम अगाडि बढ बढ फेरि पैसाले ठिक पार्नु पर्ला।
क्यामेरा अगाडि नै भन्न राखेको त
विनयजन भाइलाई तल माथि केही भयो भने, यति पूजा बहिनीलाई केही भयो भने बाँसुरी जस्तालाई म दुई चार
कसलाई
चाहिँ आज हामी यो विशेष बाँसुरीले चाहिँ आज सधैँ म गुन्डा हो जस्तो शैलीमा हिँड्थ्यो, डन आयो डन शैलीमा, तर आज टोपी लाएर लुथुरुक्क परेर आएको। दुइटै टोपी दिवस पनि भर्खरै सकेको छ, दुइटैले टोपी लाउनु भएको छ। विशेष गरी आज हामी कुरा गर्न गइरहेका छौँ पछिल्लो समयमा व्यवहारिक लासहरूको व्यवस्थापन गर्ने हाम्रो विनयजङ बस्नेत। उहाँले चाहिँ पछिल्लो अवस्थामा सामाजिक कार्यमा व्यस्त हुनुहुन्थ्यो र पछिल्लो अवस्थामा उहाँहरूका केही कन्ट्रोभर्सीहरू पनि मिडियामा आए। तर मिडियाका बावजुद पनि आज चाहिँ फेरि के भएको छ भने हाम्रा सामाजिक अभियन्ता विनयजङ बस्नेत र हाम्रा पूर्व पत्रकार अथवा सञ्चारकर्मी पूजा विश्वकर्माले चाहिँ बिहे गर्दै हुनुहुन्छ। यो कुरा एक्सक्लुसिभ मिडियाबाट सार्वजनिक भइसकेको छ। यस विषयमा ननाजीलाई केही कुराहरू मलाई पहिल्यैदेखि थाहा थियो भन्ने कुरा गर्नुभएको थियो, के थाहा थियो रहेछ, र बाँसुरीले पनि यस विषयमा मेरा केही अभिमतहरू छन्, मत अभिमतहरू छन् भनिसकेपछि हामीले यो भिडियो तयार गरिरहेका छौँ। दुवैजनालाई अब चाहिँ औपचारिकमा स्वागत गर्छु।
हजुर नमस्कार हजुर,
ननाजी सन्चै हुनुहुन्छ?
एकदम आराम कुशल छु।
बैशाखी लिएर कहाँ कहाँ पुग्नुभयो?
वैशाख लिएर अगाडि बढेको छ, देश मुलुक बनाउनुपर्छ भनेर अगाडि बढेको छ नरनाथ गौतम।
कहाँ कहाँ पुग्नुभयो?
पुगेको छु सुर्खेत, नेपालगञ्ज, तपाईँको घोराई, दाङ, तुलसीपुर, तपाईँको चाहिँ यता फेरि काठमाडौँको छेउछाउ सिन्धुपाल्चोक, विभिन्न ठाउँमा नरनाथ गौतम पुगेको छ। तपाईँ ढुक्क हुनुहोस्, अहिले पनि यहाँ ठ्याक्कै वैशाख लिएर अगाडि आएको छु।
तपाईँ त चम्चागिरी गर्न ऊ गर्न एउटा मन्त्रीकोमा पनि पुग्नुभयो अरे हो,
चम्चागिरी म त्यो तपाईँ यताउता कुरा नगर्नु, तपाईँ कुनै के शाखाको हवलदार हो, तपाईँले यसो भन्नु मिल्छ? त्यस कारण तपाईँले यो विषयवस्तु के हो यतातिर बोल्नुहोस्।
कसो भन्न मिल्छ? तपाईँ मन्त्रीको गेटमा गएर 3 घन्टा पर्ख्या भिडियो हामीसँग।
मन्त्रीको गेटमा जान्छ त नरनाथ गौतम, के छ मन्त्रीज्यूहरू? जनताको काम गर्नु पऱ्यो, जनताको भावना आकाङ्क्षा बुझ्नु पऱ्यो। लाखौँ लाख सुन्नु, लाखौँ यहाँ सुन्नु सुन्नु सुन्नु, लाखौँ जनताहरू खाडेमुलमा छन्, स्वदेशमा रोजगारी व्यवस्थापन गर्नु पऱ्यो भनेर म कहिले खुमलटार जान्छु, कहिले तपाईँ चाहिँ माधव नेपालजीको निवास जान्छु, कहिले शेरबहादुर देउवा जान्छु, कहिले रामचन्द्र पौडेल जान्छु।
मन्त्रीले भेट दिएन।
त्यो मेरो स्वतन्त्र कुरा हो।
ठिक छ, तपाईँले त भेट
तपाईँ विषयवस्तु के हो यो कुरा गर्नु न। तपाईँ
मन्त्रीले भेट दिएन नि त।
भेट्न किन दिएन?
म मेरो कार्यक्रम छ पछि भेट्छु भने
ए तपाईँको कुरा गर्नु त मसँग प्रमाण लिएर आएको छु। माधव नेपालजीको भेटेर आएको छु अस्ति भयो, प्रचण्डजीको खुमाटार पुगेर आएँ म, रामचन्द्र पौडेलको गएर आएको छु, शेरबहादुर देउवा पुगेर आएको छु।
कहाँ बस्छन् कहाँ बस्छन् रामचन्द्र पौडेल?
खबरदार, जनताको हितको लागि काम गर्नु पऱ्यो भनेर म गएको छु। तपाईँ चाहिँ कुरा काम कुरो एकतिर कुरो भित्र नजाउँ, खास कुरो के हो ल भन्नुहोस्। नेताको राजनीतिक कुरा नगरौँ अहिले, राजनीतिक कुरो फेरि गरौँला। अहिलेको नयाँ ताजा खबर सुन्नु न, आतुर भइसक्यो
ताजा खबर चाहिँ आज तपाईँले मिडियामा थाहा पाइनु सक्नुभयो होइन, व्यवहारिक लास व्यवस्थापनका विनयजङ बस्नेत र पूजा विके चाहिँ बिहे गर्दैछन्।
हो।
तपाईँको राय के छ
ए ठिक छ त, म त शुभकामना दिन चाहन्छु। किन योभन्दा अगाडि तपाईँको उहाँको बर्थडेको दिन पनि विनयजन भाइ मेरो भाइ हो, प्रष्ट रूपमा मेरो भाइ हो।
भाइ? हो कसरी दारीजुङ्गा फुलिसकेका छ उहाँको?
दारी जुङ्गा फुलो या नफुलोस्, उहाँको पाल्ने समय परिस्थितिमा चल्नुपर्छ। सङ्घीय गणतन्त्र लोकतन्त्र आमूल परिवर्तन आएको छ, जनताको हितको लागि संविधान लेखिएको छ, संविधान छ, सबै कुरा त स्वतन्त्र हो।
कति वर्षले भाइ हो आज विनयजङ बस्नेत खुलाइदिनुहोस्।
दारी पाल्नु हजुर।
कति वर्षले भाइ हो तपाईँभन्दा विनयजङ बस्नेत खुलाइदिनु।
अब यस्तो हुन्छ, उहाँले भाइले मलाई दाई भन्नुहुन्छ, सम्मान गर्नुहुन्छ, मैले भाइ भन्छु। उमेरको कुरा नगरौँ, उमेरको भोलि मै जेठो पनि हुनसक्छु, उही जेठो पनि हुनसक्छु, स्वाभाविक कुरा, मेरो भाइ हो विनयजन।
काका जस्तो मान्छेलाई काका जस्तो मान्छेलाई काका उमेरको मान्छेलाई भाइ गर्ने भनेर अपमान गर्दै हुनुहुन्छ।
अहिले त ताजा खबर सुन्दैछु, ठिक छ, मेरो भाइ हो, उहाँले दाई भन्नुहुन्छ, स्वाभाविक कुरा हो, यतातिर नजाउँ म। ठिक छ, अहिले नयाँ कुरा मैले सुनेँ, भाइ बुहारीलाई शुभकामना मेरो तर्फबाट। र अब योभन्दा अगाडि पूजा बहिनीले पनि त्यहाँ बर्थडेको दिन पूजा बहिनीलाई पनि मैले त्यो सुटुक्क ल है तपाईँको यस्तो हल्ली चल्ली सुन्दैछु म, तपाईँको शुभकामना होस् भनेर मैले सन्देश दिएको छु। पूजा बहिनीलाई मजाले थाहा छ नरनाथ गौतमले त्यति बेला आशीर्वाद दिएको र यस्ता मान्छेले बिहे गर्नु हुँदैन भनेर यहाँ चाहिँ यस्तो कुरा आइरहेको थियो क्या उहाँले। यो भन्न मिल्छ तपाईँले? बिहे हुनु राम्रो कुरा हो कि भन्नु न? तपाईँले अन्तर्जाति बिहे गर्नु त्यो होइन नि, अन्तर्जाति यो हामी जात साथीको कुरा नगरौँ।
किन बिहेको विरोध गर्नुभयो बाँसुरी?
मैले बारम्बार भनेको छु, मैले यसपालि दसैँको टिका त मैले हेर्नुहोस् कुरा नगरौँ, मैले
तपाईँ मात्रै बोल्ने, बाँसुरीले बोल्न नदिने?
खालि
बाँसुरी अहिले विरोध गरेको थियो क्या यहाँ मिडिया ऐन मिडिया पछाडि विरोध गरेको किन?
यहाँ सुन्नु, यहाँ
त्यही भएर कपाल तान्छ भनेर टोपी लगाएर आएको छ।
गरे छैन,
यस्ता फटाको कुरा नसुन्नु।
गरे छैन।
विनयजनले ल्याएको त राम्रो कुरा, भाइ बहिनीलाई सहयोग शुभकामना दिनुपर्ने हो नि।
हो।
यस्ता फटाको कुरा सुन्ने हो? यस्ता फटाको कुरा सुनेर बिहे रोकिँदैन। हेर्नुहोस्, बिहे हुन्छ, अगाडि बढ्छ। म पनि ढाका टोपी लगाएर सुन्नु, वैशाखी लिएर अगाडि बढ्छु, वैशाखी लिएर अगाडि बढ्ने उहाँको अब बिहेमा जान्छौँ हामी, जन्ती जान्छौँ।
यहाँ सुन्नुहोस् पत्रकार महोदय,
हेर्नुहोस्, हामी जन्ती जान्छौँ, विनयजन बस्नेतको बिहे मजाले हुन्छ।
यहाँ सुन्नुहोस्,
हेर्नुहोस्, पिर नगर्नुहोस्।
यहाँ सुन्नुहोस्,
विनयजनको बस्नेतको बिहामा नरनाथ गल्ती।
ए वैशाख दिएर अगाडि बढो बढो बढो,
यहाँ मेरो कुरो सुन्नुहोस्।
ल के हो बाँसुरीको
हाम्रो नरनाथ दाई चाहिँ भ्रममा पर्नु भएछ,
यो के हो, यो के हो? यो चाहिँ केटीको सरासर गल्ती छ।
भ्रममा पर्नु भएछ। यो बिहेको मैले चाहिँ रूपक बाँसुरीले यो आक्रोश पोकेको छैन, विरोध गरेको छैन।
के गरे हो?
बिहेको उहाँले भने जस्तै शुभकामना शुभकामना दिनुपर्छ।
शुभकामना दिनुपर्छ जोसुकै होस्।
विनयजङ मात्र एक्लै बसिरहनु त हुँदैन नि त।
कोही कसैलाई पेलपाल झेलठाल ठेलठाल गर्न मिल्दैन। यति कसैको विवाह हुन्छ, कसैको मन परापर हुन्छ भनेर हामीले छेक्ने कुरा होइन, स्वतन्त्रको कुरा हो, स्वतन्त्र हो जनताको हितको लागि। उहाँहरूको आफ्नो मन परापर छ अथवा हो कि होइन, होइन त्यो। त्यसकारण म भन्न चाहन्छु, चाहे विनयजन चाहे जोसुकै होस्, चाहे मुरलीको बिहे हुँदा पनि मैले छेक्न मिल्छ, यो कुरा हो नि।
मेरो चाहिँ कुरो यहाँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, अब त तपाईँ मेरो कुरो सुन्नुहोस्। हो
अनि मुरलीले भन्नु खोजेको के हो?
बिहे
बाँसुरी रूपक भन्ने, मुरली बजाउने, अनि विनयजन बस्नेत भाइको बिहा हुँदैछ अरे भन्दा खुसीको खबर हो। म त शुभकामना दिन चाहन्छु।
अनि खुसी त लाग्छ तपाईँले कहाँ छ?
अनि के छेक्नु लाग्यो त अघि? तपाईँ बाहुन हो, तपाईँ भित्रै पात, तपाईँ चामलको जोखाना हेर्ने हो, जातको कुरा तपाईँले निकाल्नु भएको छ।
यहाँ जातको कुरो ननिकाल्नु। रूपक बाँसुरीले बाहुनबाटै हटाएर बाँसुरी राखेको हो, पाम्ने थरबाट हटाएर आज 5 वर्ष भइसक्यो, जात अन्त्य हुनुपर्छ भनेर।
मैले जातको कुरा गरेँ होइन नि त। तपाईँले अघि भन्नु बिहा त हुनुहुन्न है भन्नुभयो। म त भन्न चाहे जोसुकै, चाहे पूजा बहिनीसँग यति सत्य तथ्य हो भने बिहा होस् उहाँको, यति होइन रहेछ भने अर्कोसँग पनि बिहा हुनसक्छ नि।
त्यो होइन, त्यो होइन। यहाँ सुन्नुहोस्, मेरो कुरो चाहिँ के हो
अनि के झ्याप क्रप झ्यापको बेलामा कोही कसैले बिहा हुन लाग्यो त सबै कुरा हो, हुन्छ नि त।
होइन,
कोही अब चाडबाड यताउता होइन, रक्सी कसले खाँदैन, ताल पऱ्यो भने
मेरो हेलमेट छ त्यहाँ।
विनयजना एक्लै बसुन् भनेर भनेको छ त हामीले चाहिँ बिहे हुनु राम्रो हो, तर के अरे यो
सबैले खान्छन् होइन। अनि अहिले के भने तपाईँ त्यसरी बोल्ने कुरा हो, त्यो बोल्ने कुरा होइन नि त।
कहिले
मिडिया अगाडि भन्नु पऱ्यो। मिडियाले आज पत्रकार साथीहरू हुन्छन्, प्रष्ट क्यामेराको अगाडि भन्न सक्नु, पछाडि कुरा काट्ने।
क्यामेरा अगाडि नै भनिराखेको छु त।
नरनाथ गौतम अगाडि बढ बढ फेरि पैसाले ठिक पार्नु पर्ला। विनयजन भाइलाई तल माथि केही भयो भने, यति पूजा बहिनीलाई के भयो भने बाँसुरी जस्तालाई म दुई चारजनालाई म लडाइदिन्छु ल।
कसलाई पार्ने पार्नुहोस्, जानुहोस्, तर यहाँ कुरो नबुझी यहाँ नगराउनुहोस्।
के कुरा नबुझी ल तपाईँ आइ भन्नु ल, कुरा बुझेर अगाडि भन्नुहोस् त।
ए तपाईँ उहाँले चाहिँ
आज जनता जान्न चाहन्छ त प्रश्न भन्नुहोस् त,
ल भन्नुहोस् प्रश्न, उहाँलाई
प्रश्न भन्नु पर्यो। यहाँ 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 भन्ने न रुखमा चढेर भाषण गरे जस्तो हुन्न, प्रश्न भन्नुहोस्।
के भन्नु न, उहाँले टाइम दिनुभयो त।
बाध्यताले रूपक बाँसुरीलाई मैले बिहे गरेको ठिक हो भन्ने बनाउनु खोज्यो होला।
हरेक कुरामा जान्ने पल्टेर अस्ति पनि उहाँ चाहिँ विभिन्न सामाजिक अभियन्तालाई पेलपाल ठेलठाल गरेछ, काम छैन केही छैन, एउटा बाँसुरी बजाएको छ, हावा कुरा गरेछ। मैले बारम्बार भन्छ पैसाले ठिक पार्छ है, अलिक विचार गरेर अगाडि भन्नुहोस् भन्नुहोस्। मेरो आवाजै ठुलो छ त के गर्नु मैले अब?
अलि सानो स्वरले बोल्नु हो।
लु सानो स्वरले बोल्नु ल।
म चाहिँ के भन्न चाहन्छु भने विवाह हुनु ठिक छ होइन, मैले त ठिकै छ भनेर यहाँ भिडियोमा बोल्न बसेको।
हो बल्ल अहिले चाहिँ कुरा सही गर है, यो हो नि त पारा, यसरीको कुरा गर्नु पर्यो त।
ए
हावा कुरा गरेछ, कहिले गाछीमा चढेछ, कहिले के बोलेछ, कहिले मुरली बजाएछ, कहिले 2 करोड सक्यो भनेछ, कहिले पाटन हस्पिटल पुगेको देखिएको छ, देखियो त अस्ति कता कता गएको देखियो।
अरूलाई गाली गरेर राम्रो बन्नु खोज्ने नबन्नु होला। कहिले पाटन पुगे देख्नुभयो? हा कुरो गर्नु देखेँ, तपाईँ त्यस्तो झुटो कुरो नगर्नु होला। बिहे हुनु
जिब्रो चबाएर कुरा गर्ने होइन क्या, प्रष्ट नरनाथ गौतम जस्तो देश र जनताको हितको लागि बोल्नु पर्यो क्या, आवाज बुलन्द गर्नु पर्यो। लुकाएर के हो त? धाई बसेको तपाईँ ढ्याङ्ग्रो ठटाउनुहुन्छ, ल ढ्याङ्ग्रो ठटाउनु, ल म ढ्याङ्ग्रो ल्याइदिन्छु।
पैसा अगाडि राखेको छ, ठुलो ठुलो स्वरले बोले, अलि सानो तरिकाले बोल्नु।
यता हेरेर बोल्न क्यामेरा अगाडि,
हामीलाई पनि ठुलो स्वरले बोल्न आउँछ, तर हामी कुन बेला कसरी बोल्ने भन्ने हुन्छ कि।
ल बोल्नु पर्यो क्या, अगाडि बोल्नु, ल बोल्नुहोस् ल, तपाईँलाई नि समय भयो ल।
अब के बोल्ने त, बिहे हुनु राम्रो राम्रो छ, विनयजङ पनि एक्लै बस्नु ठिक छैन, उनीको मन मिल्यो, दुई आत्मा मिलन भइसक्यो, बिहे हो ठिक हो।
एक कारमा सामाजिक अभियन्ता साथीहरू धजी उडाएको छ, मिल हो यही भन्नु अहिले के फुर्ती लडाएर हुन्न, त्यो कसैले छेकेर बाघा छ्याङमा साल गर्नलाई कसैले गर्न पाएन, बिलपा झट्टा ठट्टा गर भने वैशाखले हानेर फेरि निकालिदिनु फेरि।
जसले बोल्छ त्यसैले हान्न जानुहोस्, यहाँ मैले बोलेको छैन, मलाई नदेखाइरहनु।
डर लाग्यो बाँसुरीलाई, डर लाग्यो।
विनयजन भनेको 3 करोड जनता, भोलि मै मऱ्यो भने विनयजनले उठाएर लाने मान्छे हो। विनयजन भनेको त्यस्तो खालको मान्छे हो।
होइन, यो चाहिँ राम्रो कामै हो नि त। अब
म मऱ्यो भने नरनाथ गौतम यति मर भने यो लास उठाउन कोही आउँदैन, विनयजन भाइ नै आउनुहुन्छ पहिले नै। मेरो दाईको मृत्यु भएछ हो भनेर आरघाटमा लगेर मलाई संस्कार गर्नुहुन्छ उहाँले, उहाँलाई सम्मान गर्नु 3 करोड भगवान् हो नि।
तर एउटा कुरो सुन्नु न, झ्यापमा
चाहे जेसुकै होस्, उहाँ चाहे झ्याप हुन् चाहे जे होस्, जनताको राम्रो कामहरूमा छ, समाजसेवी कामहरूमा छ।
होइन, झ्यापमा बिहे, यहाँ सुन्नु,
धेरै पेलेर बोल्ने होइन, फेरि वैशाखीले कन्चुटी उडाइदिन नि फेरि हानेर।
झ्यापमा बिहे फ्रेसमा चाहिँ डिभोर्स नहोस् के भन्न खोजे त्यो हो के, त्यसरी कुरो गरेको होइन, नत्र भने उदाहरणीय जोडी बनेको छ होइन,
उहाँको कुरा हो, तपाईँले छेक्न पाइन्छ, तपाईँ ऊ हो हामी हो।
जेसुकै होस् न त, झ्यापमा
राम्रै हो होइन।
जल
गएको
किनभने
कसले खाँदैन, मै खान्छु ल, चारबाट आओस् न, मेरो बिहा हो, फेरि दोस्रो पल्ट बिहा भयो भने म पनि खान्छु त्यो दिन। स्वाभाविक कुरा हो, खाँदैनन्। नेपाल सरकारले त सम्मान पत्र दिएर र मदिरा पानको भट्टी खोल्नु, फ्याक्ट्री खोल्नु भनेर सरकारले दिएको कुरा हो, त्यो स्वाभाविक कुरा, मान्छेले खाने कुरा हो त यो त। रक्सी भनेको केही नखाने भयो भने त रक्सी उत्पादन गर्नु भएन नेपालमा
त्यो पनि हो कुरो तपाईँले भने ठिकै हो।
हो। यसरी प्रश्न पार्नुहोस् क्या तपाईँले।
आज नरनाथ र बाँसुरी मिले त्यसो भने रक्सीको विषय
के मिल्नु? मेरो अझै दुई चारवटा मेरो प्रश्न ऊ छ, दुई चारवटा माग अझै कुरा छ यहाँ त। उहाँ र मेरो यो कुरा मिले होइन।
पछि त
अहिले त खास विनयजन भाइको कुरा विषयवस्तु हो, मेरो र उहाँको त अझै छ, वार पार हुन बाँकी छ, यो त कास्टिङ मात्रै हो।
के छ? कस्तो वार, कस्तो वार, कस्तो वार, कस्तो?
छ, यो कुरा म भन्दिनँ। छ, म अहिले भन्दिनँ यहाँ विषयवस्तु यो कुरा टुङ्गियोस्।
तपाईँ दुई चिउरे दही चिउरे भनेको के हो?
दही चिउरे हजुरले कहिले मिल्यो, कहिले मिल्यो पनि हावा
कहिले मिली भन्दै रूपक बाँसुरीसँग बस्ने भिडियो बनाउने अस्ति पो देखाएको थिएँ भिडियो।
हावा कुरा बोल्ने हो, कहिले मिल्यो?
ओइ बुढो अस्ति मिल्यो हो कि यो वैशाखी म वैशाखी कुन दिन भात दिन्छु खतरा, कहिले मिली भन्दै भिडियो बनाउने,
यस्ता कुरा नगर्ने, हट, यो पर्दैन, यो बेकार भन्नुहरू ल ल भाँचेर देखाउ त, ल हावा कुरा गर्नु मिल्छ।
ल कहिले मिली भन्ने कहिले
ल भयो, कुलमान घिसिङ गएपछि लाइन पनि गयो, मेरो इन्टरभ्यू यहाँमा धोका भयो। यो इन्टरभ्यू धोका दिने यो कुलमान घिसिङ ल्याउनुपर्छ। अब जनताको माग कुलमान घिसिङलाई ल्याउने। इन्टरभ्यू दिँदा दिँदै विषयवस्तु राख्दा राख्दै लाइन गयो, त्यसको लागि भोलि फेरि बोल्नु। हवस् त नमस्कार, म चाहिँ गएँ है।
हस् नमस्कार, हस् धन्यवाद दुवैजनालाई।
यस्तासँग बोलेर काम छैन, केही तर्क विचार राख्न नजान्ने मान्छेसँग मसँग भेटाउने हो। नरनाथ गौतम देश र राष्ट्रको लागि अगाडि बढ्ने मान्छे हो।
के हो लामो अभियान हो कि छोटो क्रान्ति हो?
तपाईँ एक्लै बोले बोले अनि कहाँबाट हामी बोल्ने त?
ल बोल्नु त, ल बोल्नु, ल
तपाईँ एक्लै भन भन।
ल बोल्नु ल।